दिले थाम्दिलो जुजुबापा भन्दै आज 14 अप्रेल विशेष दिन हो। हाम्रो भारतको संविधान निर्माता डाक्टर बीआर अम्बेडकरको जन्म दिवस। 1891मा उहाँले इन्दौर सहरको बाउ भन्ने जग्गा आर्मी क्यान्टोनमेन्टमा एउटा सुबेदारको छोरा, कान्छो छोरा भएर जन्मेर आउनुभएको थियो। उहाँ सानो बेलादेखिकै र जस्तो अनटचेबिलिटी भन्छ नि, छुवाछुत, हाम्रो मेरो पूर्व वक्ता हाम्रो श्रीमान प्रकाश राईले भन्नुभएको थियो कि कस्तो स्कुलमा एउटा जब स्कुल जाँदाखेरि बेन्चीमा पनि नबस्नु नदिने, बेन्चीमा पनि बस्न नदिने, उहाँको आफ्नै एउटा बोरा, त्यो जुटको बोरा हुन्छ नि, जुटको बोरा हुन्छ, चामलको बोरा, त्यो चामलको बोरा लिएर आफू अलग्गै बस्ने उहाँ त्यस्तो व्यवस्था थियो। जाति प्रथा ब्रिटिस टाइममा धेरै चरम सीमामा थियो। ब्रिटिस नआएको भए, म भन्छु, आज पनि म अन रेकर्ड भन्न चाहन्छु, ब्रिटिस नआएको भए सायदै एससी समाज, एसटी समाज या महिलाहरूले कुनै एजुकेसनको स्कुलको दरवाजा देख्न पाउँदैन थियो। त्यति बेला ब्राह्मणवादको एउटा यस्तो अवस्था थियो कि गुरुकुल भन्ने एउटा उयो संस्था थियो। त्यो गुरुकुलमा जनेधारी ब्राह्मण, क्षत्रिय, वैश्य यो तिनवटा जातिको सिवा मेल मतलब पुरुषहरूले मात्रै उहाँले शिक्षा अर्जन गर्नु पाउँथ्यो। इभन ब्राह्मणको महिलाहरूले पनि शिक्षा अर्जन गर्नु पाउँदैन थियो। त्यही बेला महाराष्ट्रमा सावित्रीबाई फुले भन्ने एकजना सोसल रिफर्मर उहाँ जन्मेर उहाँले महिलाहरूको लागि प्रथम एजुकेसन सिस्टम उहाँले स्कुल खोल्नु भएको थियो। त्यसमा धेरै जो मनुस्मृतिवाद, ब्राह्मणवादहरूले उहाँलाई धेरै नै लाञ्छना लगाएको थियो, किचड फ्याँकेको थियो, गोबर फ्याँकेको थियो, धेरै उहाँसँग धक्कामुक्का पनि भएको थियो। तर उहाँ डटिरह्यो र आज महिलाहरू उहाँहरू शिक्षित भएको उहाँको कारण हो। आज उहाँलाई पनि पूजनीय गर्नुपर्छ। त्यही स्थितिमा बीआर अम्बेडकर जब जन्मिनु भएको थियो, उहाँ धेरै नै यस्तो लाञ्छना हुनुहुन्थ्यो। उहाँको एउटा लेख छ, नो प्युन नो वाटर भनेपछि स्कुलमा अगर पानी खानु अब अगर तिर्खा लाग्यो, तिर्खा अगर लागेको हो भने पिउनले उहाँले झारेर त्यो टाढोबाट झारेर उहाँले हातले यसरी पिउनु पर्थ्यो। त्यो अवस्थामा जातिवादमा हाम्रो उयोमा थियो। आज तपाईँहरू अहिले जहाँ पनि जान सक्नुहुन्छ, जुनै मन्दिर पनि जान सक्नुहुन्छ, जुनै संस्था पनि जान सक्नुहुन्छ, जुनै पनि तपाईँको कुवाबाट तपाईँ पानी पिउन सक्नुहुन्छ। तर त्यो बेला त्यस्तो थिएन स्थिति। यही बीआर अम्बेडकरले उहाँले आज महाड भन्ने एउटा जग्गा छ जहाँ चाहिँ पानीको एउटा ड्याम जस्तो छ, त्यहाँबाट पनि पानी पिउने अवस्था थिएन यो हाम्रो एससी कम्युनिटीहरूलाई। त्यसको लागि 1925मा उहाँले आन्दोलन गरेको थियो, सत्याग्रह गरेको थियो। सत्याग्रह गरेर उहाँले त्यो पहाडबाट, त्यो महाड भन्ने जग्गाबाट उहाँले पिउने पानीको व्यवस्था गरेको थियो। यसरी नै 1927मा उहाँले पनि एउटा मन्दिर छ रत्नागिरी, महाराष्ट्रको रत्नागिरी भन्ने जग्गामा, त्यो रत्नागिरीमा मन्दिरमा इन्ट्री थिएन तपाईँको एससी कम्युनिटीहरूलाई, दलित समाजलाई इन्ट्री थिएन, किनभने छुवाछुतको यति साह्रो चरम सीमामा थियो। त्यही कालाराम भन्ने मन्दिरमा उहाँले 15,000को एउटा भिड लिएर, ड्रम लिएर एउटा अर्गनाइज एउटा उहाँले कन्टिजेन्ट बनाएर त्यो महापुरुष गरेको थियो र उहाँ मन्दिरमा इन्ट्री गरेको थियो। यसरी नै धेरै आन्दोलन उहाँले बीआर अम्बेडकरले भारतमा एउटा इक्जाम्पल सेट गरेको थियो कि हामी पनि एउटा मान्छे हो, हामी पनि यहाँ हाम्रो हक छ, जति तपाईँको हक छ त्यति हक मेरो पनि छ भन्ने उहाँले उयो गर्नुभएको थियो। आज बीआर अम्बेडकरलाई हामी किन सम्झिन्छौँ? धेरैवटा बाचाहरू छ, धेरैवटा तपाईँको यस्तो यातनाहरू छ जसले गर्दा बीआर अम्बेडकरले गर्दा आज हामी संविधान, जो संविधान निर्माता भन्नुहुन्छ, हेर्नुहोस् देश आजाद भएको थियो तर देशको संविधान हाम्रो ब्रिटिसकै संविधानमा हामी चलिरहेको थियो। सायद नानीहरूलाई थाहा छ कि थाहा छैन, हाम्रो रिपब्लिक डे हामी किन मनाउँछौँ थाहा छ नानीहरूलाई? थाहा छैन होला। रिपब्लिक डे किन मनाउँछ भन्दाखेरि चाहिँ हाम्रो संविधान 2005, सरी, 2000, सरी, लगाएर संविधान निर्माता गर्दाखेरि उहाँले रात दिन मेहनत गरेर संविधान एक एकवटा पङ्क्ति, एक एकवटा एक्ट उहाँले बनाएर गर्नुभएको थियो। त्यो एक्टमा not only SC, not only ST, not only OBC, even ब्राह्मणको महिलाहरूलाई पनि आफ्नो parental ancestor property right to land भनेर उहाँले दिनुभएको थियो। यसले गर्दा महिलाहरूलाई म भन्न चाहन्छु, भगवान्मा नपुज्नु, भगवान्मा नपुज्नु, तर तपाईँले बिआर अम्बेडकरलाई संविधानमा पुज्नुहोस्, किनभने यही संविधानले गर्दा तपाईँले आज पढ्ने मौका पाउनु भएको थियो, तपाईँले नोकरीको मौका पाउनु भएको छ, तपाईँले हरेक चिजमा तपाईँले राइट टु इक्वालिटी भन्ने पाउनु भएको छ। म यो भन्दै भन्न चाहन्छु कि बिआर अम्बेडकरको 1900 माफ गर्नु होला, पुना प्याक्ट गान्धीजीसँग एउटा मतभेद भएको थियो। पहिला ब्रिटिस जमानामा के थियो भने एउटा डिभाइड गर्ने एउटा उयस एउटा पोलिसी थियो, हिन्दू मुस्लिमलाई एउटा डिभाइड गर्ने, मुस्लिमहरूलाई सेपरेट पोलिटिकल राइट्स थियो। उनीहरूले मुस्लिमले मुस्लिमलाई मात्रै भोट दिन पाउने, मुस्लिमले हिन्दूलाई दिन पाउने थियो, हिन्दूले मुस्लिमलाई भोट दिन पाउँदैन थियो, सेपरेट पोलिटिकल राइट उनीहरूको थियो। त्यसले बिआर अम्बेडकरले डिमान्ड गर्नुभएको थियो पुना प्याक्टमा कि हाम्रो एससी एसटी कम्युनिटीको लागि पनि हाम्रो सेपरेट एउटा पोलिटिकल राइट हुनुपर्छ भनेर। तर गान्धीजीले यसमा इन्टरभेन गरेर उहाँलाई बुझाउनु भयो कि यसले हामी डिभाइड भयो भने हाम्रो जङ्गी आजादीको जो हाम्रो मुहिम छ त्यसलाई धेरै खतरा पाउँछ भनेर। अन्त थुप्रै त्यो प्रोग्रेसिभ नेताहरूले अम्बेडकरलाई बुझाएर उहाँलाई यो पुना प्याक्टमा यो संविधानसभामा एग्रिमेन्ट गर्नुभएको थियो। यसपछि जहाँ एससी एसटीहरूको 71वटा सिट उहाँले पाउँथ्यो पुरा भारतवर्षमा, त्यो बढेर 148 सिट बढेर गएको रिप्रेजेन्टेटिभ गर्नु पाए। त्यसरी नै गान्धीजीले अम्बेडकरलाई बुझ्यो, अम्बेडकरले गान्धीजीले बुझ्यो। यसरी नै हाम्रो अम्बेडकरज्यूलाई मात्रै नसम्झेर तपाईँहरूले नाम सुन्नु भएको छ होला साउथ इन्डियामा, तमिलनाडुमा पेरियार भन्ने। पेरियार चाहिँ को हो भन्दाखेरि चाहिँ अम्बेडकर जस्तै जो ब्राह्मणवादको खिलाफ उहाँले जङ्गे उहाँ गर्नुभएको थियो तमिलनाडुमा। आज तमिलनाडुमा तपाईँले जहाँ पनि सोध्नुहोस्, पेरियार भन्ने मान्छे सबले उहाँ चिन्छ भनेर। यही जातिवादको लागि उहाँ लड्नु भएको थियो। आज अहिले पनि हामी पनि म जुन जुन जग्गामा घुमेको छु, जस्तो गुजरातमा या तपाईँको तमिलनाडुमा या तपाईँको जग्गामा अहिले पनि ठाकुरहरूले, ठुलो जातकोहरूले त्यो कुवाबाट पानी पिउनु दिँदैन, किनभने उहाँहरू अहिले पनि जातिवादको उयोमा हुनुहुन्छ। आज संविधान त बन्यो नि, संविधान त बन्यो, तर संविधानको मूल मोटो के छ भने चाहिँ अम्बेडकरको चाहिँ
त्यो व्हाइट कलर चाहिँ लगाउनुहुन्छ नि, के ट्रेडिसन हो यो? उनीहरूको आफ्नो ट्रेडिसनल हो।
लाइफको लास्ट मान्छेहरूसम्म यो संविधानको फेसिलिटी पुग्नुपर्छ र संविधान उहाँले बुझ्नुपर्छ।
टोपीमै हो? होइन, सुब्बा हेर्न, सुब्बाको ट्रेडिसनल ड्रेस हो यो। सुब्बा हो त। उनीहरूले लाउनुहुन्छ।
यदि उहाँले बुझेन भने हामी संविधानको कोही मतलब छैन। हेर्नुहोस्, अम्बेडकरको एउटा मोटो थियो कि शिक्षा, अझ शिक्षा धेरै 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 शिक्षा पढ्नुपर्छ, एससी एसटी कम्युनिटी अझै धेरै नै पढ्नुपर्छ, हामीले एक्टहरू पढ्नुपर्छ, हामीले रुल्स रेगुलेसन पढ्नुपर्छ। नानीहरूलाई म त्यही भन्न चाहन्छु, तपाईँहरू त्यो रिल्सतिरमा तपाईँ भविष्य नबिगार्नुहोस्, आफ्नो टाइम वेस्ट नगर्नुहोस्, तपाईँले एक्टहरू पढ्नुहोस्। अहिले त अनलाइन तपाईँको गुगलमा सबै कुरो पाइन्छ, कुनै पनि एक्ट, कुनै पनि रुल्स एन्ड रेगुलेसन तपाईँले पढ्नु पाउँछ। जो प्रियङ्का विश्वासले भन्नुभयो कि यहाँ आएर उहाँले घोषणा गर्नुभयो, उहाँ पनि एससी कम्युनिटीको बिलङ गर्छ। आज उहाँ पनि संविधानले दिएको जो तत्त्वावधान रिजर्भेसन कोटा, त्यो रिजर्भेसन कोटामै जितेर उहाँ आज यहाँ प्रतिनिधि तपाईँहरूको समक्ष बोल्नु भएको छ। यही संविधानको एउटा ठुलो मन्त्र। त्यति बेला जस्तो सिस्टम थियो तपाईँको सती प्रथा, सती प्रथा तपाईँको सुन्नुभएको होला सायद। सती प्रथा चाहिँ एक्चुअली के हो भन्दाखेरि चाहिँ छोरा मर्दाखेरि छोरी चाहिँ बुढी चाहिँ उहाँसँग जिउँदो चितामा जलाउनु पर्थ्यो। मैले एकजना यहाँको एकजना हाम्रै एकजना बाहुन हुनुहुन्छ, माफ गर्नु होला, यसमा तपाईँलाई म कहानी भन्दैछु। उहाँलाई मैले एकपल्ट सोधेको थियो कि तपाईँ यति हिन्दूको एउटा ठेकेदार हुनुहुन्छ।
यसरी नै आफू प्रोग्रेसिभ हुनुपर्छ, यसरी नै हामी आफू चेन्ज हुनुपर्छ, त्यो जातिवाद चाहिँ छोड्नुपर्छ भन्ने चाहिँ मैले उहाँलाई त्यही भने कि म ठुलो जात हो, म सानो जात हो भन्ने चाहिँ तपाईँ छोड्नुपर्छ। संविधानले दिएको छ, यदि एससी एसटीहरूलाई कुनै पनि जेनरल कम्युनिटीले या कुनै पनि अधिकारीले तपाईँहरूको काम अगर गर्दैन, तपाईँहरूको अनसुनी गर्यो भने तपाईँहरूले पुलिसमा गएर प्रिभेन्सन अफ एट्रोसिटी एक्टको अनुसार तपाईँहरूले केस दर्ता गर्नु सक्छ। त्यो केस, त्यो वकिलको खर्च, त्यो कोर्टको खर्च बिसिडब्ल्यू अफिसले तपाईँलाई पछि तपाईँलाई चेकको माध्यममा दिन्छ। मेरो आफ्नै साथी एकजना कर्नल विकास लामा हुनुहुन्छ, उहाँको एउटा जमिनको मामला थियो। जमिनको मामलामा उहाँले मसँगै गएर उहाँले एउटा चेक पाउनु भएको थियो। कारण बिसिडब्ल्यू ब्याकवर्ड क्लास वेलफेयर अफिसबाट एससी एसटीहरूलाई त्यो फेसिलिटी छ। केसको लागि कुनै तपाईँहरू डराउनु हुँदैन कि मेरो खर्च हुन्छ, मेरो यो खर्च हुन्छ। जति खर्च भएको छ त्यो बिसिडब्ल्यूले तपाईँलाई चेकको माध्यममा रिइम्बर्स गरिदिन्छ। अझै त एउटा भन्न चाहन्छु कि भारतवर्षमा सेक्रेटरीहरूमा 93 सेक्रेटरीहरू छ, त्यसमध्येमा मात्र तिनवटा ओबिसी मात्रै तपाईँको हाम्रो ओबिसी मात्रै तिनवटा सेक्रेटरी पाउनुहुन्छ जो भारतको दफ्तरमा, जस्तो मिनिस्ट्री अफ यो हाम्रो सेन्ट्रलको मिनिस्ट्रीमा। तर यही रिप्रेजेन्टेसन चाहिँ हाम्रो एससी एसटीबाट हुनुपर्छ। आज सुप्रिम कोर्टमा जजहरू एससी एसटीको पाउनु हुँदैन, आज हाइकोर्टमा जजहरू पनि तपाईँ एससी एसटीको उयो पाउनु हुँदैन भनेर हाम्रो चाहन्छु, हाम्रो एउटा दावा गर्नुपर्छ कि एससी एसटीको पनि न्यायपालिकामा गयो भने तब मान्छेले न्याय पाउँछ भनेर म यति नै भन्दै आफ्नो वक्तव्य यहीँ नै विराम राख्दछु। धन्यवाद।